सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। यहाँहरू सबैजना सायद सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई कहाँ लिएर जाँदैछु भने हस्पिटलसम्म। हस्पिटलमा मैले हिजो बुझाएको त्यो रिपोर्ट, त्यो स्याम्पल चाहिँ बुझाइसकेँ अनि हिजो, अनि त्यसको चाहिँ रिपोर्ट के आएको छ, कस्तो आएको छ त्यो बुझ्नको लागि हामी जाँदैछौँ। ल है त, हामी सबै सँगै हिँड्नुपर्छ। Let's go. साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ। अब लगतै यात्रा चाहिँ हस्पिटलसम्मको हुँदैछ। तपाईँहरू पनि मसँगै यात्रा गर्दै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। देश विदेशबाट मेरो ब्लगलाई माया गरेर मलाई साथ सपोर्ट गर्नुहुने मेरा सम्पूर्ण अडियन्सहरू अनि सम्पूर्ण भ्युर्सलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको स्वास्थ्यमा सदाबहार स्वस्थ तन्दुरुस्त र सकुशलताको कामना पनि गर्दैछु है त। परमेश्वरको हातमा राख्दछु तपाईँहरू सबैजनालाई। तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् परमेश्वरले। ओके साथीहरू, म चाहिँ यहाँ बाटोमा आइसकेको छु। अब लगतै यहाँबाट बजार छिर्न चाहिँ अलिकति कमै छ, थोरै छ। अनि फेरि हामी आज पनि एउटा कुरामा बाट मारौँ है त। यदि तपाईँको जीवनमा, हाम्रो जीवनमा जो कसैले सताउँछ भने, सताउ दिँदैछ भने तपाईँले आफूले आफूलाई एउटा भाग्यमानी मानिस ठान्नुहोस्। किन त भन्दा जुन रुखमा र जुन हाँगामा फल बढी हुन्छ त्यही हाँगामा र त्यही रुखमा मान्छेहरूले ढुङ्गा हान्ने गर्छन् है त। किनकि त्यो फललाई झार्नको लागि, त्यो फल लिनको लागि। त्यही भएर कुनै पनि मानिसले तपाईँलाई सताउँछ भने तपाईँ दुखी नहुनुहोस्, विचलित नहुनुहोस्, अनि तपाईँले पनि नसताउनुहोस्। उसले सताउँछ भन्दैमा तपाईँले नसताउनुहोस्, किनकि जति उसले सताउँछ त्यति हामी पनि सताउँ भने त्यस्तो खालको कन्सेप्ट माइन्ड हामीमा आउँदैछ भने त्यो एकदम गलत हो। यदि कसैले तपाईँलाई दुःख दिँदैछ भने त्यसको लागि धन्यवाद दिनुहोस्, अनि त्यसको उहाँको लागि चाहिँ है, उसको लागि चाहिँ तपाईँहरूले प्रार्थना गर्नुहोस्। अनि त्यो मानिसको हृदय, त्यो मानिसको व्यवहार अवश्य पग्लिनेछ है त। जस्तो कि आकाशतिर तपाईँले थुक्न खोज्नुभयो भने त्यो थुक तपाईँकै अनुहारमा पर्न सक्ने सम्भावना बढी हुन्छ है त। त्यसकारण हामी जुन व्यवहार गर्छौँ हामीले त्यही खालको व्यवहार हाम्रो जीवनमा आउँछ। भन्छन् जुन खालको रुखको फलको रुख हामी रोप्छौँ त्यही रुखबाट त्यही फलको आशा हुन्छ र त्यही फल फल्छ। तसर्थ हामीले अरू कसैलाई सताउने, अब अरू कसैलाई दमनमा पार्ने, अब मभन्दा चाहिँ यो थिच्न, यसलाई थिच्न सक्छु, यसलाई मैले दमनमा पार्न सक्छु, अनि यसलाई म योभन्दा म जित्न सक्छु भन्ने भावना राख्दैछौँ भने त्यो भावनालाई आजैदेखि र आजको यो मेरो ब्लग हेर्दै गर्दा आजको मितिबाटै हामी सबैले यो मनमा यो छ भने त्यसलाई त्यागौँ। हामी मानिसहरू स्वभावैले एउटा स्वार्थी पनि छौँ। अब जमाना संसार नै पुँजीवादीको जमानामा आइसकेको छ। अब कसरी हुन्छ म मात्रै खाउँ, म मात्रै लाउँ, अरूभन्दा म मात्रै बढी पाउँ, अब अरूको भावनामाथि खेलवाड भएको छ छैन त्यो कुराको वास्ता हुँदैन हामीलाई। कसरी हुन्छ आफ्नो भावनालाई कदर गर्ने, त्यो कुराहरूमा मात्रै हामी पोख्त छौँ र त्यो कुराको मात्रै हामीले आशा राख्छौँ। तसर्थ यदि कसैको भावनासँग खेल्ने, खेलवाड गर्ने त्यस्तो सोचमा र त्यस्तो व्यवहारमा हुनुहुन्छ भने प्लिज त्यस्तो नगरिदिनु होला। अनि तपाईँले अरू कसैलाई थिच्दै हुनुहुन्छ अथवा कसैलाई चाहिँ तपाईँले ऊमाथि चाहिँ दमन गर्दै हुनुहुन्छ भने त्यो दमनमा तपाईँ पनि रहेर एकछिन मनन गर्नुहोस्। यदि तपाईँले सताउँदै गरेको त्यो मानिसको सत्तामा तपाईँ भइदिएको भए अथवा हामी कोही भइदिएको भए हामीलाई कस्तो महसुस हुन्थ्यो, त्यो कुरा पनि हामीले त्यो महसुस गरौँ। त्यो भयो भने हामीले गजबले चाहिँ अरूमाथि गर्नुपर्ने व्यवहारहरू, अरूमाथि गर्नुपर्ने त्यो बोली वचनहरू प्रष्टले हामी बुझ्न सक्छौँ के, होइन? अनि त्यसले गर्दा तपाईँ हामी नम्र कसरी हुने है, अनि तपाईँ हामी राम्रो बोली वचन कसरी बोल्ने भन्ने कुराहरू तपाईँ हामी आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ क्या। एउटा हिसाबले तपाईँ हामी आफै रुखो बोली बोल्ने अनि अरूबाट चाहिँ हामीले नम्र बोलीको एउटा अपेक्षा राख्नु भनेको कस्तो हो भने त्यो चाहिँ फल नै नरोपेर, बिरुवा नै नरोपेर हामीले त्यो फलको आश गर्नु जस्तै हो। जस्तै हामीले बाली नलगाएर कटनीको अथवा बाली उठाउने भित्र्याउनेको सपना देख्नु मात्रै हो। त्यसैले साथीहरू, जीवन हो, कहिले उतार चढाव भइहाल्छ, कहिलेकाहीँ मान्छेलाई नसोचेको कुराहरू पनि हुन्छ अनि सोचेको कुराहरू हुँदैन, त्यतिखेर इमोसनल हुन्छ मान्छे। तर पनि कसैको भावनामाथि हामी खेलबाद नगरौँ र यदि कसैले गर्दैछ भने त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस्, त्यो व्यक्तिलाई तपाईँले अझ नम्र व्यवहार गरिदिनुहोस्। त्यो आफ्नो हृदय, उसको त्यो हृदय चाहिँ आफै पक्लिनेछ। त्यो तपाईँले कुनै अरू कुरा गरेर, अरू प्रहार गरेर, बदलाको सट्टा बदला नै है, रिसको सट्टा रिस नै, त्यस्तो खालको तपाईँले भावना राख्नुभयो भने त्यो भित्र तपाईँले चाहिँ कहिले पनि त्यसको राम्रो रिजल्ट पाउनुहुन्न। त्यसमा एउटा युद्ध हुन्छ। जस्तो कि मानिलिउँ दुई श्रीमान श्रीमती बिचमा यदि बाइचान्स झगडा भयो अरे, अनि श्रीमानले श्रीमतीलाई नबोलाउने, श्रीमतीले श्रीमानलाई नबोलाउने, त्यस्तो खालको परिस्थिति वातावरण सिर्जना भयो भने त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने युद्ध हुन्छ, झगडा हुन्छ। अब श्रीमानले पनि श्रीमतीले बोलाउला, उसले फकाउला होइन, अनि श्रीमतीले पनि श्रीमानले बोलाउला, उसले फकाउला। त्यस्तो खालको मानसिकमा बस्नुभयो भने त्यो श्रीमान श्रीमती बिचको सम्बन्ध प्रगात होइन, आघात पुग्न हुन्छ त्यहाँनिर। त्यही भएर एकअर्कालाई चाहिँ क्षमा गर्ने त्यो खालको चाहिँ मानसिकता, त्यो खालको चाहिँ स्वभाव, त्यो हृदय चाहिँ आफूमा हुनुपर्छ है। त्यो क्षमा गर्ने भन्ने शब्द चाहिँ सुन्दामा सजिलो लाग्छ, तर पनि क्षमा गर्न त्यति सजिलो चाहिँ छैन है साथीहरू। भन्दामा जति सजिलो लागे पनि, भन्दै गर्दा जति सहज लागे तापनि त्यसलाई व्यवहारिकतामा लागू गर्न बडो एकदम कष्ट छ है, कष्ट एकदम दुःख छ। त्यसैले राम्रो हुनलाई, राम्रो बिउ रोप्नलाई, राम्रो फल पाउनलाई राम्रै बिउ रोप्नुपर्छ हामी भन्न खोजेको त्यो हो। त्यही भएर हामी कसरी हुन्छ नम्र हुने, हामी कोमल हुने, अनि ती कुराहरू अहिले चाहिँ मान्छे यस्तो चाहिँ भइसक्यौँ, सबैको आफ्नो परिस्थिति आफ्नो अवस्था चाहिँ कस्तो हुन्छ भने तनावपूर्ण हुन्छ। अनि एकअर्कालाई क्षमा नगर्ने, एकअर्कालाई चाहिँ त्यो समय दिने त्यो टाइम नै छैन क्या हामीसँग। अनि त्यो टाइम नभएको कारण मान्छे डिप्रेस भइरहेछ। अनि मान्छे चाहिँ पुरा एकदम कसरी हुन्छ, उसले मात्रै अलिक सहजताको वातावरण खोजिरहेछ क्या, तर उसले अरूतिर चाहिँ त्यो सहजता वातावरण गरिरहेको छैन। तर त्यो कारणले अहिले सबैतिर मानवता हराइसकेको छ है। अब हुन त म मानवता ममा मात्रै छ भनेर त्यो घमण्ड गर्न खोजेको होइन साथीहरू, तर पनि कस्तो हो भने यदि साँच्चीकै हामीमा त्यस्तो खालको सोच छ भने, त्यस्तो खालको भावना छ भने त्यो चाहिँ हामीले हटाउनु पर्छ भन्नु खोजेको मात्रै हो। ममा पनि छैन त्यस्तो खालको। अब म एकदम कहिलेकाहीँ झट्टै रिस उठ्छ होइन, कहिलेकाहीँ अरूलाई क्षमा गर्नै नसक्ने त्यस्तो खालको परिस्थितिहरू आउँछ क्या। सो त्यसले गर्दा त्यो बानीहरूलाई चाहिँ कन्ट्रोल बिस्तारै बिस्तारै आफ्नो घर परिवारबाट गऱ्यो भने दामी हुन्छ भन्ने त्यो मेरो विचार हो। म चाहिँ हस्पिटलमा आइसकेँ। नमस्कार सिस, मेरो त्यो रिपोर्ट आइसक्यो?
के हो नाम?
अशोक घरती थियो। ल साथीहरू, म चाहिँ यहाँ हस्पिटलमा आइसकेको छु मैले आफ्नो रिपोर्ट लिनुको लागि। अनि सो तपाईँहरूसँग बाटोमा यसरी गफिँदै आउँदा यस्तो आनन्द लाग्छ। अनि तपाईँहरूसँग गफ गर्दै आउँदा चाहिँ मैले कति माइल कति किलोमिटर चाहिँ मैले पार गरेँ भन्ने कुरा पनि थाहा पाइनँ मैले है त। ल साथीहरू, मेरो एउटा त्यो हिजोको स्याम्पलको त्यो रिपोर्टबाट चाहिँ नर्मल आइसकेको छ। अनि म खासै फ्लोअपको लागि मात्रै हो, मैले मेडिसिन गरिरहेको छु गर्न चाहिँ। अब म चेस्ट एक्सरेको लागि चाहिँ जाँदैछु, त्यो एकपटक त्यो गरौँ। अस्तिको भन्दा धेरै सर्ट भइसकेको छ। अनि त्यसको लागि म बिल काट्नुपर्ने हुन्छ, बिलिङको लागि जाँदैछु। त्यो पहिले गरौँ अनि त्यो र यो सँगै रिपोर्ट बुझाउने त्यो डक्टरलाई देखाइदिनु पर्ला। खासमा त यसमा मैले देखाए अनुसार चाहिँ नेगेटिभ छ, यसमा चाहिँ नर्मल नै छ है, खासै के छ। ए बिलिङ काउन्टर यतै। साथीहरू, मैले चाहिँ बिल ल्याइसकेँ। अब चाहिँ म लगत्तै यहाँबाट एक्सरे रुमतिर जानुपर्छ। त्यो चाहिँ यता 4 नम्बरतिर छ, यतैतिर थियो क्यारे। अनि त्यहाँ गएर चाहिँ म आज त्यो चेस्टको पनि एउटा रिपोर्ट निकाल्छु भोलि। अनि आज चाहिँ लगभग टाइम सकिन थाल्यो। अब लगभग कति भोलितिर नै हुन्छ होला सायद। आज चाहिँ टाइम अलिकति कम छ, सो त्यसले गर्दा। ल मैले चाहिँ एक्सरेको रिपोर्ट लिएर पनि त्यहाँ मैले देखाइसकेँ, सबै नर्मल भइसकेको छ। Thanks Jesus, thanks God, त्यसको लागि धन्यवाद छ। अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ। मेरो बाबु चाहिँ अब स्कुलबाट आउने टाइम पनि भइसक्यो, 3:30 3:45 भइसकेको छ। अब चाहिँ हामी रुम लाग्दैछौँ। ओहो, यस्तो पाराले यो भिड त यस्तो पो छ त अहिले त। अहिले त अझ 4 बज्नु लाग्छ, त्यही भएर पनि बिदा भइसक्यो होला, त्यसले गर्दा चाहिँ सबै गइसकेछन्, अनि छैन खासै त्यस्तो। ल अब चाहिँ हामी रुम जाँदैछौँ। साथीहरू, हामी बाउ छोराको चाहिँ भेट भइसक्यो। स्कुलबाट चाहिँ बाबु स्कुलबाट आउनुभयो, अनि म हस्पिटलबाट, अनि यहाँ बाटोमा भेट भएर चाहिँ अब जाँदैछौँ हामी। जानुहोस् सर, अगाडि जानुहोस्, तपाईँ अगाडि बढ्नुहोस् त। आमामा। हजुर सर, खै त सर, मलाई थाहा भएन। सर तपाईँको पानी पोखियो के हो यो झोलामा? साथीहरू, हामी चाहिँ रुममा आइसक्यौँ। अनि त्यसपछि हामीले कपडाहरू पनि चेन्ज गरिसकेको होइन। अनि गर्मी छ यहाँ, पुरै फ्यान यस्तो छ फ्यान। अनि हाम्रो यहाँ सरले होमवर्क गर्दै हुनुहुन्छ। आमा सर, ओहो सरलाई ल धन्यवाद छ सर, धन्यवाद। आहा हा हा, छिट्टो लेख्नुहुन्छ क्या मेरो सरले त। डी फर के रे sir? D for duck, E for elephant. खतरा सर, मेरो सर खतरा हो। साथीहरू, म चाहिँ यो बाबुको कपडाहरू अनि त्यसपछि मेरो कपडाहरू थोरै छ, त्यो चाहिँ धुनको लागि चाहिँ म बाथरुम आउँदैछु। यता छ। अनि तपाईँ कहाँबाट आउनुहुन्छ? ओहो, गेस्ट हाउसमा जानुभयो हो? नास्ता खानु होला। ल साथीहरू, मैले कपडा धोइसकेँ कपडाहरू। अनि अहिले चाहिँ म कपाल पनि थोरै मैले नुहाएको कपाललाई होइन। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर यस्तो पारामा चाहिँ छौँ हामी। सनसेट दामी देखिन्छ सनसेट है, यस्तो बोबाल देखिन्छ हेर्नु त। अम्बो अम्बो, पिक्चरमै खिच्नुपर्छ जस्तो लागिरहेछ मलाई यो चाहिँ। अनि त्यहाँ केटाहरू खेलिरहेछन्। ओके साथीहरू, आजको लागि ब्लग यति नै हो। अनि आज चाहिँ मेरो रिपोर्ट एकदम बेटर आयो, एकदम गुड आइसकेको छ। म चाहिँ एकदम धेरै ह्याप्पी छु।
है त साथीहरू, तपाईँहरू पनि सायद ह्याप्पी हुनुहुन्छ होला। म एकदम आज चाहिँ धेरै खुसी छु है त। यो सबै तपाईँहरूको यो जो आशीर्वाद अनि परमेश्वरको अनुग्रहले हो। Thank you so much सबैजनालाई। ल ओके, हामी अर्को ब्लगमा भेटौँला। आजलाई यति नै हो। यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो ख्याल गर्नुहोला है त। Thank you.